नेपालको समग्र राजनीतिक कोर्स एउटा निर्णायक सङ्कटको बिन्दुमा पुगेको छ, उभिएको छ। एउटा वैधानिक सरकारबाट एउटा अन्तरिम सरकारको अवस्थाबाट मुलुक अगाडि बढिराखेको छ। यो कति वैधानिक छ छैन, संवैधानिक कानुनी हिसाबले यो कति उपयुक्त छ छैन, संवैधानिक छ छैन, यो राजनीतिक ढङ्गबाट हामीले हेर्दाखेरि यो असंवैधानिक होला, असंवैधानिक हामी प्रष्ट ढङ्गले भन्छौँ। यसको परीक्षण हुँदै जाला। हामीले जे यो बिचको समयमा देख्यौँ, आम मानिसहरू, त्यो आम मानिसभित्र राज्यका विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिहरू पनि एउटा त्रासमा, भयमा, डरमा भएको जस्तो हामी महसुस गरिरहेका छौँ। एउटा समग्र राजनीतिक अभियन्ताहरू, कार्यकर्ताहरू, नेता वा शुभचिन्तकहरू पनि आफ्ना विचारहरूलाई स्वतःस्फूर्त ढङ्गबाट सत्यका बारेमा सत्य कुराको एडभोकेसी गर्नका लागि पनि कता कता डर मान्नुपर्ने, भय मान्नुपर्ने त्यो परिस्थिति सिर्जना भइराखेको छ। यसले के देखाउँछ भन्दा सरकारको चरित्रबाट, सरकारको क्रियाकलापबाट नागरिकहरूमा, आम जनताहरूमा डर र भयबाट उहाँहरू मुक्त हुन सकिरहेको छैन।